हेर्नुभयो बच्चाहरूको सफा सुग्घर, बच्चाको डिसिप्लिन, बच्चाहरूको पढाइ, म्याडमहरूको लगनशीलता देखेर अनि कति छ तलब भन्दा 1500 होइन, तलब पनि कम छ, यस्तो माया लाग्यो म्याडमहरूलाई। यस्तो विधि सेवा, फेरि आमा समूहकै मान्छे मेम्बरहरू सदस्यहरू यत्रो सेवा गर्नुभएको छ तपाईँले, हामीले समाजसेवी भयो भने भनेर यत्रो सेवा गर्नुभएको चाहिँ म तपाईँलाई केही दिन मन लाग्यो, ल तपाईँलाई ड्रेस दिन्छु म भनेर एउटा साडी र एउटा स्वेटर दुईजनालाई एक घन्टा एक घन्टा एउटा साथी बेलामा चाहिँ यो साथीले त्यस्तो के अब हाम्रो मैले भनिहालेँ नि, हाम्रो समूह भनेको हामीसँग भएको कमाएको दुई चार पैसा मध्येबाट केही सकिन्छ भने हामी एकदम प्रभावित छौँ है त्यहाँ देखेर। यहाँको पनि हुन्छ, किन यो यिनीहरू के जानेको जाइहाल्छ नि, तर हामीले पनि त्यस्तो बनाउनु पर्यो, कोसिस गर्नु पर्यो। विशेष गरी टिचरहरूको बढी भूमिका हुन्छ यसमा। उहाँ त्यहाँको टिचरहरूले एकदम बढी मिहिनेत गरेको छ।
एकछिन फकाउ त।
तपाईँले गर्नुहोस्, तर तपाईँलाई पैसा त बिल्कुल बिचरा बर्बाद छ। 1500ले के गर्ने बरा, यो त कहाँ हुन्छ है? अलिअलि यस्तो पढ्ने सर्ने सामानहरू पनि केही खेलकुद सामानहरू केही ल्याउन सकिन्छ कि भनेर हामीले पनि एउटा निवेदन लेखेको छौँ। अलिअलि पैसाको लागि माग गरेका छौँ। भयो भने तपाईँको तर्फबाट केही त्यसो के छ भने भन्नुहोस्। आमा समूहको अध्यक्ष तपाईँ है, अनि अरू कोषाध्यक्षको हो के सोच्नु भएको त्यसको लागि अब तपाईँहरूले?
हामी त्यो त्यहाँ अलि फराकिलो अब खुल्ला हिसाबले बनाउने, अनि सस्तो हुन्छ क्या, खुल्ला खालको बनाउने।
घन्टा जस्तो भन्नु खोजेको।
बाह्रमा जग्गा हो, ठिकै छ क्या, त्यस्तो अमूल्य जग्गा दिनुभयो होइन, हामीले यो त्यसलाई घृणा गरेर अन्त खोज्न पनि त हामीले
घृणा गरेर कुरा होइन, त्यो त आमा समूहको भवन त त्यहाँ बन्यो भयो भने आमा समूहको भवन भने त्यसमा हरेक कुराहरू हुन्छ।
त्यसमा अब ठुलै बनाएर खुल्ला बनाउने कि बरु खेल्ने अब बस्न यताउता
स्कुल चलाउन सम्भव हुन्छ त्यहाँ?
हुन्छ। त्यहाँ चोक छ, माथि पनि सजिलो छ, यता पनि सजिलो छ, रोडबाटै आउँछ नि त त्यहाँ। यहाँ भन्दा त्यहाँ सजिलो एकदम।
यहाँभन्दा
यहाँ त गाह्रो पनि यहाँ त आउने आउने जाने सजिलो,
रोडबाट पनि त्यहाँ पुग्नु
एकदम सजिलो। कोही यसो गाडीहरू ल्याएर होइन, कोही आएर झट्ट हेरेर जानु पनि सजिलो, कतै हिँड्न पनि परेन, केही पनि परेन। एकदम राम्रो भयो। त्यहाँ नै जसरी हुन्छ बनाउने प्रयास चाहिँ हामीले गर्नु। त्यहाँ भवन बन्यो भने हाम्रो बच्चा धेरै
25जनासम्म पढाइन्छ, 25जनाभन्दा बढी पढाइन्न है, त्यो काम पनि छैन।
त्यो धानै नसक्ने के काम
25जना अब यो सुन्नुहोस् के हुँदै जान्छ भोलि भोलि भने
10जनादेखिको 10जना।
चामलले पूजा गरे मात्र खुवाउने लाउने दिन सकोस्।
ल सरलाई बिस्तारै बाहिरसम्म अन्त्य गर्नुहोस् है, यसो
म त तल कसो जानु।
भाउजू चिन्ता छैन,
दाइले सवाल हुन्छ नि तपाईँले।
ए हो नि, म त्यहाँ माथि घर जानु परेन दिदीलाई।
होला यो त
अँ दिदी लिएर जानु पऱ्यो। कता गयो चप्पल मेरो? नानीहरूले कहाँ लग्यो?
सुशीलको हो त, सुशीलहरू गइसक्यो अन्त।
निस्किनुहोस्।
निस्किनु मन लाग्ने
यो बस्ने हो, पन्ने के हो भाउजू?
उल्टो हुन्छ।
म यहीँ बस्छौँ कि
भाउजूले माटोले बनाउनु राखेको कि चामल पकाउनु भाइ।
आफूलाई गर्ने सब गर्छु।
उसले ल्याएर चप्पल लाएर गएको नि त। चप्पल अब।
तल कसरी जाने?
एयर कन्डिसनमा आस्ते भयो।
हातमा अम्मा त कसलाई खिच्ने होला अब।
यस्तो
जुत्ता चाहिँ हो कि आज।
उतानिर त्यस्तै एक दुई छ झर्ना ल्याइदिनुहोस् है। ओ वाह, अब पुग्ला भयो फुल्ल
आउँछ त्यहाँ।
आउने बेलामा यहाँको बिहान हामी 8 बजीतिर आइपुगेका थियौँ। बाहिरको वातावरण, so I'm switching into Nepali, is it okay? बाहिर झ्याउकुरीको साउन्ड, बाहिर जुन म्युजिक हामीले सुन्यौँ, कुहिरोभित्र लजाएको लोही डाँडा, यो डाँडाको नाम लोही डाँडा रहेछ, सायद यो मगर भाषामा केही यसको माने छ होला। र चाहिँ यो एउटा बटन सानो एउटा टोपी जस्तो टुनीखेत, सल्लाहको रुखहरूबाट निस्किएको स्नेहपूर्वक चिसो हावा सम्पूर्ण हामीले जब स्वाद गर्ने मौका पायौँ, हामी नतमस्तक भयौँ र यहाँलाई म पुनः यहाँ धन्यवाद दिन चाहन्छु। यो हाम्रो अध्यक्षज्यू अवश्य पनि धन्यवादको पात्र हुनुहुन्छ। म सम्पूर्ण नेपाली लायनको तर्फबाट यहाँको 3 पटकको लायनबादप्रतिको लिडरसिपलाई नतमस्तक हुँदै धन्यवाद दिन चाहन्छु। म I also thank you very much. मैले आउने बित्तिकै सुने यो जुन मैदान छ, मैदानमा सायद आजबाट 15 वर्ष पहिला एउटा बच्चा पुलिस र चोरको लुकामारी गर्दा गर्दै आँखामा पट्टी लगाएर सायद त्यो भिरबाट खस्यो र उसको मृत्यु भयो। यो कुरामा म अलिक सानो स्तब्ध पनि भएँ र मलाई लाग्यो केही न केही उसको सम्झनामा र यो ठाउँको सम्मानको लागि आजको हाम्रो यस शुभारम्भ कार्यक्रम अर्को किसिमले गरौँ र मैले हाम्रो साथीहरूलाई अनुरोध गरेँ एउटा अर्को जीवित वृक्षको हामी फेरि सुरु गरौँ र सायद त्यो बच्चाको आत्मा हाम्रो लायनबादको सानो रुख आज फेरि हामी जन्माउँ भनेर हामीले यो जुन वृक्ष यहाँको अगाडि हामीले प्रस्तुत गऱ्यौँ। र साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो लायनबादको वृक्ष कहिले पनि मृत्यु नहोस्। यसमा सदा हाम्रो जोनल चेयरपर्सनज्यूको नगिच भएको। आज मसँगै मेरा मित्र, मेरा होम क्लबका अध्यक्ष म पढ्न चाहन्छु, सरहरूले यसको स्वर र स्वाद आफै ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सद्गुण अवगुण के कारण कोही हीरा है कोही पत्थर है, धरती भर स्वर्ग बसा लेगा वो मानव तुझ पर निर्भर है। So I mean to say that this is a heaven. So you want to make your heaven yourself.
बाट चाहिँ यो यहाँको यो जुन वृक्षारोपणको लागि जुन उद्घाटन समारोहमा हाम्रा प्रमुख अतिथिबाट चाहिँ पानी राख्नु नभएको हुँदाखेरि महिलाहरूको पनि सदस्यता हुनुपर्नेमा जोड दिनुभएको छ। हामी।
अगाडि बढाउनेछ। अघि अमर दाइले गीत गाउनुभयो, मैले त्यो सन्दर्भमा पनि कुरा जोडिहालेँ। यो डुम्रे बिम्बल नगरकै तपाईँहरूकै मित्रलाई सामाकोसीमा पठाइदिनु भएको छ। त्यसकारण एउटा दुईटा क्लबको बिचको एउटा के भन्ने मिठे सम्बन्धलाई विकास गर्न।
सभापतिज्यू, यस सभाका प्रमुख।
साँच्चै नै हो, पहिला मैले घनश्यामजीलाई उजुरी गरेको थिएँ र हरिउदाले उजुरी नै गरेँ, तपाईँलाई क्लब मात्रै खोल्नुभयो के पनि गर्नु भनेर भनेको थिएँ मैले। र जसरी नारायण दास साहबले छुने बित्तिकै उहाँको मुटुको रोगै भने निको भयो। पोहोरदेखि हले छुन समाउन थालेको क्लब फेरि दुख्न थालेको असाध्यै खुसी लाग्छ मलाई। त्यसको लागि नारायण दास साहबलाई पनि धन्यवाद दिन चाहन्छु र यो क्लबको साथीहरूलाई पनि म मुरी मुरी जागर, नयाँ जागर पैदा भएकोमा तपाईँहरूलाई यो उत्साह अझ पैदा भइरहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र एउटा कुरामा आज म किन विश्वस्त छु भनेदेखि म त ढिलो आइपुगेँ, तर जुन नयाँ साथीहरू यो क्लबमा प्रवेश गर्नुभएको छ उहाँहरूको नयाँ विचार र उहाँहरूको नयाँ ऊर्जाले समाजसेवाको क्षेत्रमा यो समुदायको हितमा निश्चय नै राम्रो सकारात्मक काम गर्छ भन्ने कुरामा हामी पुराना लाइनहरूले ढुक्क भएको छौँ। र यही बेलामा एउटा कुरो के साथीमा अनुरोध गर्न चाहन्छु भनेदेखि नि, नेतृत्व लिने भनेको हाम्रो डाक्टर साहबले पनि अब अहिले यसपालिको आफ्नो, त्यसैले जुन यो नेतृत्वको यो कडी छ त्यो कडीमा एकपल्ट विचलन आएपछि त्यसलाई सम्हाल्न साह्रै गाह्रो हुन्छ। र नेतृत्व लिनु भनेको अलिकति जोखिम उठाउन सक्ने बानीको प्रवृत्ति वृद्धि गर्नुपर्ने हो। त्यो दुवै विफल नगरको साथीहरूले सधैँ हरिवर्धन दाइलाई मात्रै दुःख दिएर नेतृत्व दिएर पन्छिन पाउने अवस्था अब छैन। अर्को सालदेखि तपाईँहरूले नयाँ नेतृत्व पैदा गरेर यसले जुन ठाउँमा अवस्थितिमा छ त्योभन्दा अगाडि क्लबलाई फर्काएर लान सक्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसमा तपाईँ लाग्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। उहाँ डिस्ट्रिक्टलाई आवश्यक भएको मान्छेले एउटा क्लबमा अध्यक्ष मात्रै बनाएर फर्काएर आएर पनि उहाँको सृजनशीलता पनि मर्न जाने अवस्था आइसकेको हुनाले साथीहरूलाई मैले यो अनुरोध गर्न खोजेको। अनि सँगै भन्नुपर्छ, वास्तवमा हामी आज यो डुम्रे विमल नगरको कार्यक्रम छ भनेर आएको होइन। यही बन्दीपुर गाविसमा लायन्स क्लब बागेश्वरले एउटा डे केयर सेन्टर चलाएको छ, दुईटा। गगन साहबले त्यही बाटोमा पर्छ, उहाँलाई अर्पण गरौँ। डमलीको इन्स्टलेसनमा भाग लिन जाऊँ भनेर आउँदा आउँदै उहाँकै होटलमा बसेर भात खाएर यहाँ फोन गर्यो, कार्यक्रम भइरहेको छ भनेपछि हामी माथि डाँडामा आयौँ, साथीहरूसँग चिनजान गर्न पाइयो, भेटघाट गर्न पाइयो, मनका कुराहरू भन्न पाइयो। त्यसको लागि हामी साह्रै खुसी छौँ। र मसँग आउने साथीहरू र अन्य चितवनमा भएको अन्य लाइन साथीहरूको तर्फबाट पनि यहाँहरूको आगामी वर्ष राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। र तपाईँहरूलाई यो समुदायको हितको लागि कुनै पनि विषयमा आवश्यक पर्यो भनेदेखि एकपल्ट चितवनलाई सम्झिदिनु भयो भनेदेखि भौतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले सबै किसिमको सहयोग पुर्याउने वचनबद्धता प्रकट गर्दै।
र ड्याक्समा पदासीन हुनुभएका अग्रज लायन्स व्यक्तित्वहरू र छिमेकी लायन्स क्लबका साथी अध्यक्षज्यूहरू र यसले अब छुट्टै सम्बोधन गर्नुपर्ने एउटा व्यक्तित्व भइसक्नु भएको छ, यसको चार्टर मेम्बर भए पनि र यहाँका बाँकी हाम्रा डुम्रे विमलनगर लायन्स क्लबका सदस्य साथीहरू, अब खास गरी अहिले धेरै कार्यक्रमहरू, भावी कार्यक्रमहरू बनाउने, सुनाउने र पछि अर्को पदस्थापन कार्यक्रममा त्यसको प्रगतिहरू दिन नसक्ने भयो भने पनि खासै अहिले धेरै कार्यक्रमहरू व्यक्त गरेर अथवा धेरै कार्यक्रमहरू राखेर उपयुक्त नहोला जस्तो लाग्छ मलाई। त्यसकारण अब लायन्सको एउटा परिधिभित्र रहेर, लायनवादका नीति नियमको अधीनमा रहेर अब हामी यस क्षेत्रका दीन दुखीहरू, असहायहरूलाई के कस्ता किसिमका कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ त्यो हामी लगत्तै अब तुरुन्तै दुई तिन दिन, एक दिन दुई दिनभित्रैमा नयाँ साथीहरूलाई लिएर बसेर मिटिङ गरेर हामी भावी कार्यक्रमहरू तयार गर्छौँ। र जस्तै भर्खरै अब डाक्टर साहबबाट चाहिँ नि एउटा शीर्षक दिइसक्नुभयो, जसलाई हाम्रो अमर गिरी सरले चाहिँ नि म सहयोग गर्छु भनेर समर्थन गरिसक्नुभयो।
हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद लायन्स चारजना साथीहरूलाई।
दिनुहोला भन्ने म विनम्र अनुरोध गर्दै लायन हरिभक्त अधिकारी डुम्रे विमलनगरको अध्यक्ष आज यो पदस्थापन कार्यक्रम समाप्त भएको घोषणा गर्छु।
ठिक छ। हजुर, यो त उपाध्याय भइहाल्यो नि। रमाइलो। भरतपुरमा छ है अहिले। अझै एक दिन भरतपुर हो भने अहिले ठिक छ। ल, ठिक छ। म राम्रो डबल गर्नु पऱ्यो है।
म मार्फतले सधैँ हेर्छु बाटो हिँडेर खालि।
ल भाइ,
अब तपाईँको
खाना।
सबै कुरो हेर्नुभयो।